ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 1। विदुर उवाच
विदुर उवाच।
अत्रेर्गृहे सुरश्रेष्ठा स्थित्युत्पत्त्यन्तहेतवः किञ्चित् चिकीर्षयो जाता एतदाख्याहि मे गुरो। अत्रेर्गृहे सुरश्रेष्ठा स्थित्युत्पत्त्यन्तहेतवः किञ्चित् चिकीर्षयो जाता एतदाख्याहि मे गुरो। अनुसरण गर्नुहोला।
विदुर उवाच।
अत्रेर्गृहे सुरश्रेष्ठा माताजीहरूले भन्नुहोला।
विदुर उवाच। अत्रेर्गृहे सुरश्रेष्ठा
अनुवाद यस प्रकार रहेको छ। यति सुनेपछि विदुरले मैत्रेयसँग सोधे, हे प्रिय गुरु, सम्पूर्ण सृष्टि पालन र संहारका अधिष्ठाता देवता ब्रह्मा विष्णु शिव कसरी अत्रि मुनिकी पत्नीका सन्तान हुनुभयो? तात्पर्य दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको विदुरको जिज्ञासा अति उपयुक्त थियो, किनभने जब परमात्मा ब्रह्मा र शिव अत्रि मुनिकी पत्नी अनुसुईयाबाट सबै प्रकट हुनुभयो, यसमा कुनै महान उद्देश्य हुनुपर्दछ भनेर उनले बुझे, अन्यथा उहाँहरू यसरी किन प्रकट हुनुहुन्थ्यो? ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवा भवति उत्तमा श्लोके भक्तिर्भवति नैष्टिके। कृष्ण सुदाम भगवते धर्मज्ञानादि विषयः कलौ नष्ट दिशामेषं पूर्णर्को अधुनोदितः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवतम सुरु गर्नभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रामाई श्री लक्ष्मी नरसिंह श्री शालग्राम श्री पञ्चतत्व श्री भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। यहाँ मनुका पुत्रीहरूको वंशावली भनेर यहाँ व्याख्या गरिएको छ। यहाँ मैत्री मुनिले विदुरजीसँग सोधिराख्नु भएको छ। यहाँ अहिलेको प्रसङ्गमा चाहिँ कसरी जस्तै अब यहाँ हाम्रो कर्दम मुनिको पुत्रीको रूपमा चाहिँ माता अनुसुईया हुनुहुन्छ र अत्रि ऋषि पनि ब्रह्माजीको चाहिँ मानस पुत्र हुनुहुन्छ। उहाँले चाहिँ मानसबाट चाहिँ आफ्नो चिन्तनबाट चाहिँ उहाँलाई उत्पन्न गर्नुभएको हुन्छ र उहाँहरूको पुत्रको रूपमा चाहिँ कसरी परमात्मा ब्रह्मा र शिव कसरी पुत्र हुन पुग्नुभयो, एउटै दम्पतिबाट चाहिँ कसरी उहाँहरू त्रिदेव नै सन्तान बन्न पुग्नुभयो भनेर चाहिँ यहाँ जिज्ञासा राखिराख्नु भएको छ विदुरजीले।
यसमा कुनै महान उद्देश्य हुनुपर्दछ भनेर उहाँले आफ्नो गुरु मैत्रेय मुनिलाई सोधिराख्नु भएको छ। र यो प्रसङ्गको छलफल गर्ने क्रममा जस्तै अब माता अनुसुईयाको चाहिँ हामीले धेरै नै उहाँको अब सनातन संस्कृति अनुसार पनि उहाँलाई चाहिँ उहाँको कथाहरू धेरै नै फेमस छन्। सती अनुसुईया भनेर पनि उहाँलाई भनिन्छ होइन, माता अनुसुईया, सती अनुसुईया भनेर चाहिँ उहाँलाई चाहिँ आफ्नो श्रीमानप्रतिको जुन अटल भक्ति तथा सेवाभावले गर्दाखेरि चाहिँ त्यो उहाँलाई चाहिँ अब धेरै तरिकाले चाहिँ धेरै कथा प्रसङ्गहरू छन् उहाँको। यहाँ मात्र होइन कि इभन रामायणमा पनि जब भगवान् राम माता सीता चाहिँ वनवास जानुभएको हुन्छ, चित्रकूटमा चाहिँ उहाँहरूको आश्रम रहेको हुन्छ अत्रि मुनि र अनुसुईया माताको, त्यहाँ पनि उहाँहरूको प्रसङ्ग छ। त्यहाँ माता अनुसुईयाले चाहिँ सीता मातालाई चाहिँ जुन सनातन सुन्दरताको बारेमा व्याख्या गर्नुहुन्छ भने विभिन्न आभूषणहरू पनि उहाँले उपहार दिनुभएको हुन्छ सीता मातालाई। जुन रामायणको प्रसङ्गमा त्यो कुराहरू पनि छ। त्यहाँ पनि त्रेतायुगको समयमा पनि उहाँहरूको प्रसङ्गहरू लीलाहरू चाहिँ रहिरहेका छन्। र यहाँ विदुरजीले जिज्ञासा गरिराख्नु भएको छ कि कसरी अब त्यो यो समयमा चाहिँ कसरी त्रिदेव त्रिमूर्ति त्रिदेवहरू नै कसरी सन्तानको रूपमा पाउनुभयो उहाँले, केही उच्च उच्च रहस्य हुनुपर्छ यसको पछाडि भनेर चाहिँ यहाँ विदुरजीले चाहिँ यहाँ सोधिराख्नु भएको छ। अनि अब यो प्रसङ्ग कस्तो छ भने जस्तै यो यहाँ यसको पछाडिको श्लोकहरूमा 16, 17, 18 मा यो लगातारै यही प्रसङ्गकै व्याख्या गरिएको छ। उहाँले चाहिँ सन्तान प्राप्तिको लागि चाहिँ कडा तपस्या गर्नुभयो भन्ने कुराकै व्याख्या गरिएको छ। ऋक्ष पर्वत र निर्विन्द्या नदीको तटमा बसेर एकदम कडा तपस्याहरू गर्नुभयो र त्यो तपस्याको फलस्वरूप चाहिँ त्रिमूर्तिहरूको कृपाले चाहिँ उहाँहरूलाई नै सन्तान प्राप्तिको लागि चाहिँ उहाँले वरदान पाउनुभयो भन्ने कुराहरूको व्याख्या गरिएको छ। र यही प्रसङ्गमा पनि कस्तो कथा रहेको छ भने जस्तै अब यही वरदान पाइसकेपछि यसको टेस्ट गर्न अथवा यसको चाहिँ यो वरदान पाउनको लागि उहाँहरूको योग्यता चेक गर्नको लागि चाहिँ उहाँहरूप्रति पनि धेरै परीक्षाहरूबाट चाहिँ उहाँहरूले गुज्रिनु परिरहेको हुन्छ। माता अनुसुईया र अत्रि मुनि चाहिँ परम पूज्य गौर गोविन्द गोस्वामी महाराजले चाहिँ एउटा कथा सेयर गर्नुभएको थियो होइन। त्यो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि एकचोटि चाहिँ नारद मुनिले यो वरदान पाइसक्नु भएको हुन्छ, उहाँले एकदम कठोर तपस्या गरेर त्रिमूर्तिहरूलाई नै सन्तानको रूपमा प्राप्त गर्न पाऊँ भनेर चाहिँ उहाँले तपस्या गरेर चाहिँ त्यो वरदान पाउनुभएको हुन्छ। अनि त्यो चेक गर्नको लागि चाहिँ पछि नारद मुनि जानुहुन्छ अनि त्रिदेवहरू पनि जानुहुन्छ कि नारद मुनि चाहिँ एकचोटि भिक्षा माग्न भनेर जानुहुन्छ माता अनुसुईयासँग। अनि उहाँले अब त्यो भिक्षा दिने क्रममा चाहिँ उहाँलाई अब साधु सन्त आइसकेपछि उहाँले अब त्यो भोजन टक्राउँदाखेरि चाहिँ उहाँले अब के अरे मैले चाहिँ हजुरले नग्न अवस्थामा चाहिँ दिनुभयो भने चाहिँ मैले लिन्छु भनेर भन्नुहुन्छ। त्यो चाहिँ खास अब उहाँहरू त्यस्तो नकारात्मक रूपमा होइन कि त्यो उसको टेस्ट गर्नको लागि, उहाँहरूको योग्यता टेस्ट गर्नको लागि चाहिँ उहाँले त्यसरी त्यस्तो शर्तहरू राख्नुहुन्छ। अनि माता अनुसुईयाले पनि आफ्नो उहाँको पनि अब त्यो उहाँ पनि एकदम उच्च चेतनाको हुनुहुन्थ्यो। अनि उहाँले बुझिहाल्नुहुन्छ। अनि उहाँले आफ्नो म यदि पतिव्रत छु भने चाहिँ भनेर आफ्नो अत्रि मुनिको चरण जलले चाहिँ उहाँलाई छर्किदिनु, उहाँ स्त्री बन्नुहोस् भनेर छर्किदिनुहुन्छ। अनि नारद मुनि चाहिँ स्त्रीको रूपमा पुग्नुहुन्छ कि स्त्री बन्नुहुन्छ। अनि उहाँलाई चाहिँ अब भोजन खुवाउनुहुन्छ। उहाँले अब नग्न भएर चाहिँ उहाँले भोजन दिनुहुन्छ नारद मुनिलाई। अनि नारद मुनिले चाहिँ त्रिदेवहरू समक्ष पनि अत्रि माता अनुसुईयाको चाहिँ गुणगान गर्नुहुन्छ। सबैसँग चाहिँ पर्सनली एकपछि अर्को गर्दै ब्रह्मा विष्णु महेश्वर सबैसँग पुगेर चाहिँ उहाँले चाहिँ गुणगान गरिराख्नु भएको हुन्छ। उहाँ चाहिँ एकदम उहाँको पतिव्रताको कहानीहरू चाहिँ धरतीमा मात्र होइन कि स्वर्गलोकहरू उच्च लोकहरूमा पनि फेमस भएको कारणले गर्दाखेरि चाहिँ स्वयं नारद मुनिले नै उहाँहरूलाई भन्दै जानुहुन्छ कि ब्रह्माजी ब्रह्म विष्णु महेश्वर सबैकोमा चाहिँ मलाई उहाँको पतिव्रताको कहानीहरू उहाँको महानताको कुराहरू चाहिँ गुणगान गर्नुहुन्छ। सबैभन्दा पतिव्रता भनेर यसरी व्याख्या गरिसकेपछि अनि लक्ष्मी पार्वती सरस्वती उहाँहरूलाई चाहिँ उहाँहरूको मनमा पनि एउटा किसिमको भाव उत्पन्न हुन्छ र उहाँहरूले पनि टेस्ट गर्न खोज्नुहुन्छ कि साँच्चीकै हो त, हामीहरूभन्दा पनि सबैभन्दा पतिव्रता हो त उहाँ भनेर चाहिँ त्यो टेस्ट गर्नु खोज्नुहुन्छ। र उहाँहरूले चाहिँ त्रिमूर्तिहरूलाई एकदम रिक्वेस्ट गर्नुहुन्छ कि ब्रह्मा विष्णु महेश्वरहरूलाई चाहिँ एकदम रिक्वेस्ट गरेर पठाउनुहुन्छ, हजुरहरूले चाहिँ गएर उहाँको पतिव्रता चाहिँ चेक गर्नु पऱ्यो भनेर उहाँ पठाउनुहुन्छ धरतीमा। अनि उहाँ तिनजनै सन्यासीको रूपमा चाहिँ जानुहुन्छ। त्यसरी नै चित्रकोटमा चाहिँ गएर उहाँहरूको आश्रममा गएर अत्रि मुनि चाहिँ त्यति बेला त्यहाँ हुनुहुन्थेन त्यो समयमा। अनि त्यही समय परिस्थिति पारेर उहाँहरूले गएर चाहिँ फेरि भिक्षा माग्नुहुन्छ। अनि हामी अब त्यस्तो तिनजना सन्यासीहरू आइसकेपछि उहाँले भोजनको प्रस्ताव गर्नुहुन्छ। अनि त्योमा पनि उहाँहरूले हजुरले उहाँको अब बुद्धिमत्तालाई चेक गर्नको लागि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हजुरले यदि नग्न रूपमा चाहिँ हामीलाई भोजन प्रस्तुत गर्नुभयो भने हामी चाहिँ ग्रहण गर्छौँ, नत्र गर्न सक्दैनौँ भनिसकेपछि अब यहाँ आउनुभएको छ उहाँहरूलाई त्यो भोजन ग्रहण गराएर पठाउनुपर्छ, नत्र अब भिक्षा दिएन भने अब त्यो साधु सन्तहरूको रिस पनि त्यस्तो किसिमको हुन्छ, भयानक हुन्छ भन्ने भान गरेर चाहिँ उहाँले अब दिमाग लगाउनुहुन्छ। दिमाग लगाउँदाखेरि चाहिँ बुद्धि लगाइसकेपछि उहाँको दिमागमा आउँछ। अनि उहाँले त्यही फेरि अत्रि मुनिकै चरणजलले चाहिँ उहाँहरूलाई चाहिँ उ गर्नुहुन्छ, त्यो म यदि पतिव्रता छु भने चाहिँ उहाँहरू सबैजना बच्चा हुनुहोस् भनेर सानो 6 महिनाको बच्चाहरू बन्नुहुन्छ ब्रह्मा विष्णु महेश्वर नै। अनि उहाँहरूलाई चाहिँ आफ्नै अब मातृत्व भावमा चाहिँ उहाँले भोजन ग्रहण गराउनुहुन्छ। अनि उहाँहरू चाहिँ त्यति भुल्नुहुन्छ कि बच्चाहरू चाहिँ त्यहीँ भुल्नुहुन्छ, समय बितिसकेको हुन्छ। अनि पछि त्यो कुरा चाहिँ उता त्रिदेवीहरूलाई थाहा हुन्छ होइन, सरस्वती, लक्ष्मी माता अनि पार्वती माता सबैलाई ज्ञात भइसकेपछि चाहिँ उहाँहरू खोज्दै जानुहुन्छ कहाँ के भयो भनेर। अनि उहाँहरूले बुझ्नुहुन्छ, फेरि नारद मुनिले भन्नुहुन्छ कि यस्तो यस्तो भएको छ भनेर, उहाँहरू त बच्चा जस्तो भएर बस्नुभयो त्यहाँ भनेर भनिसकेपछि त्यहाँ जानुहुन्छ। उहाँहरू एकदम एकदम विनम्र हुनुहुन्छ कि उहाँहरू अब आफ्नो परीक्षा लियौँ हामीले भन्ने भावमा चाहिँ, हजुरको परीक्षा गरियो भन्ने भावमा चाहिँ उहाँहरू एकदम विनम्र भएर चाहिँ त्यहाँ गएर प्रस्तुत हुनुहुन्छ। अनि माता अनि वरदान पनि माग्न भन्नुहुन्छ। अनि पछि अत्रि मुनि आएर चाहिँ उहाँहरूलाई मुक्त फेरि पुनः त्रिमूर्तिकै स्वरूपमा फिर्ता गरिदिनुहुन्छ। अनि वरदान माग्ने क्रममा चाहिँ फेरि उहाँहरूले त्यही पुरानै वरदान माग्नुहुन्छ कि म पनि के अरे त्रिमूर्ति नै हाम्रो सन्तानको रूपमा चाहिँ आउनुहोस् भनेर चाहिँ माता अनुसुईयाले मागिसकेपछि अनि पछि चाहिँ उहाँहरू चाहिँ यसरी ब्रह्मा विष्णु शिव कसरी अत्रि मुनिकी पत्नीका सन्तान हुनुभयो भन्ने कुरा चाहिँ त्यहाँ अब यो प्रसङ्ग अनुसार चाहिँ त्यसरी उहाँहरू चाहिँ सन्तानको रूपमा चाहिँ अब दुर्वासा मुनि शिवजीको अंश हुनुभयो, दत्तात्रेय भगवान् चाहिँ भगवान् श्रीहरिको अंश हुनुभयो भने ब्रह्माजी चाहिँ अब सोम जुन अब चन्द्रदेव हुनुहुन्छ उहाँ चाहिँ ब्रह्माजीको र दत्तात्रेय भगवान्लाई चाहिँ ब्रह्म विष्णु महेश्वरकै समग्र अंश पनि त्यसरी पनि व्याख्या गरिन्छ शास्त्रहरूमा। अनि माता अनुसुईया चाहिँ कति उहाँको पतिव्रताको उहाँहरूको तपस्या चाहिँ कस्तो उच्च किसिमको थियो भने यो मार्कण्डेय पुराणमा चाहिँ वर्णन छ कि माण्डुक्य ऋषि हुनुहुन्छ। माण्डुक्य ऋषि भनेको चाहिँ जुन अब यहाँ विदुरजीले प्रश्न गरिराख्नु भएको छ उहाँको जीवनमा पनि यो छ। विदुरजीको जुन यमराजजीले चाहिँ विदुरजीको रूपमा चाहिँ जुन यो महाभारतको समयमा चाहिँ अवतरित हुन पर्यो, त्यो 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 लीलाको पछाडि पनि माण्डुक्य ऋषि हुनुहुन्छ। एकचोटि के भएको थियो भने माण्डुक्य ऋषि चाहिँ एकदम तपस्या गरेर बसिराख्नु भएको थियो, आफ्नो कुटीमा चाहिँ आफ्नो साधनामा व्यस्त हुनुहुन्थ्यो। अनि चोरहरूले चाहिँ त्यही राज्यका चोरहरूले चाहिँ अब त्यहाँबाट चोरी गरेर चाहिँ त्यो सामानहरू त्यो भाग्ने क्रममा चाहिँ उहाँको ऋषिमा उहाँकै कुटीमा चाहिँ लुकाएर उनीहरू भागिदिन्छन्। जब राजाको सैनिकहरूले पत्ता लगाइसकेपछि चाहिँ अनि माण्डुक्य मुनिले चाहिँ चोर्नुभयो होला, उहाँले चाहिँ अब उहाँकोमा देखिसकेपछि उहाँको कुटीमा देखिसकेपछि उहाँले होला उहाँ चाहिँ यसको दोषी हुनुहुन्छ होला भन्ने भएर चाहिँ राजाले चाहिँ नसोचिकनै उहाँलाई चाहिँ सजाय दिनुहुन्छ, त्यो सुलीमाथि चढाइदिनुहुन्छ कि ध्यान गर्दा गर्दै सुलीमा चढाइदिनुहुन्छ। अनि उहाँ चाहिँ ध्यान तपस्यामा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई थाहा नै हुँदैन कि। अनि त्यो उहाँलाई चाहिँ अब त्यो सुलीमा चढाएको नि उहाँलाई केही ज्ञात नै हुँदैन कि। अनि त्यही परिस्थितिमा चाहिँ अर्को सिनमा चाहिँ के भइराखेको हुन्छ भने त्यहाँ चाहिँ अब कौशिक नाम गरेका चाहिँ एउटा ब्राह्मण हुनुहुन्छ। अनि उहाँको पत्नी हुनुहुन्थ्यो, उहाँको पत्नी चाहिँ पनि एकदमै पतिव्रता, उहाँको पतिव्रता पनि एकदमै उच्च किसिमको पतिव्रता थियो। अनि कौशिक ब्राह्मण चाहिँ ब्राह्मण पति चाहिँ एकदम पतिव्रता हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एकदम वेश्याप्रति सङ्ग गर्ने चाहिँ एकदम तीव्र इच्छा भएको कारणले गर्दा एकदम तीव्र इच्छा हुन्छ। उहाँको श्रीमतीले त्यो बुझेर चाहिँ वेश्यासँगै वेश्याको सेवा गरेर मेरो श्रीमानको यस्तो यस्तो इच्छा छ भनेर श्रीमानको सेवाको खातिर उहाँ वेश्याको सेवा गरेर उहाँलाई वेश्यालाई चाहिँ ओके गराउनुहुन्छ। अनि मेरो श्रीमानलाई चाहिँ हजुरसँग सङ्ग गर्न एकदम तीव्र इच्छा छ भनेर अनि उहाँ हजुरले लिएर आउनुहोस् त्यसो भने उहाँ फेरि राम्रो पनि हुनुहुन्न, एकदम कुरूप हुनुहुन्छ, यस्तो कुष्ठरोगहरू किसिमको एकदम कुरूप किसिमको हुनुहुन्छ भनेर भने उहाँलाई लिएर जानुहुन्छ। रातिमा आफै बोकेर लिएर जानुहुन्छ वेश्यासँग सङ्ग गराउनको लागि। अनि त्यो क्रममा चाहिँ त्यो माण्डुक्य ऋषि जुन अब उहाँले चाहिँ त्यो सुलीमा चढाइएको थियो, उहाँलाई एकदम उहाँ अझै ध्यानमै हुनुहुन्थ्यो। अनि सुलीमा चढाएर त्यसरी बस्दाखेरि त्यो क्रममा चाहिँ ठोकेको कारणले गर्दाखेरि त्यो धक्का लागेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै पेन हुन्छ कि, एकदमै पेन हुन्छ। अनि एकदम भयानक रिस उठ्छ उहाँलाई होइन। अनि उहाँले चाहिँ तुरुन्तै श्राप दिनुहुन्छ कि कसले मलाई यसरी यो मेरो ध्यान भङ्ग गर्यो, त्यो चाहिँ भोलिको सूर्यास्त देख्न नपरोस् भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो भनिसकेपछि उहाँ पतिव्रता जुन कौशिक ब्राह्मणको चाहिँ पत्नीलाई अझ अझ सङ्कटमा पर्नुहुन्छ कि उहाँ अझ दोधारमा पर्नुहुन्छ। एउटा त उता सङ्ग गर्न खोजिराख्नु भएको छ, अर्को फेरि यहाँ अब के अरे श्राप पनि पाउनुभयो, अब कसरी बचाउने भनेर उहाँलाई एकदमै टेन्सन हुन्छ। अनि उहाँले पनि अब आफ्नो पतिव्रत धर्मको चाहिँ प्रण लिएर चाहिँ के भन्नुहुन्छ भने यदि म पनि पतिव्रता छु भने के अरे भोलिको सूर्यास्त नै नहोस् भनेर भन्नुहुन्छ। अनि दुईजनाकै उहाँहरूको प्राकृतिक दुइटैको वरदानहरू एक आपसमा त जुधे जस्तै हुन्छ कि सूर्यास्त नै हुँदैन। अनि माण्डुक्य मुनिले भनेअनुसार अब सूर्यास्त नभइसकेपछि उहाँ त्यो एकदम अन्धकार हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो रातकै समय मात्र चलिरहेको छ कि धेरै समयसम्म। अनि ब्रह्माजीलाई पनि त्यो कारणले गर्दाखेरि ब्रह्माजीलाई सृष्टिमै गाह्रो परेपछि ब्रह्माजीलाई पनि त्यसले चिन्ता पुऱ्याउँछ, यसरी चाहिँ सृष्टि नै नष्ट हुन्छ यो अन्धकार मात्र भइराख्यो भने भनेर। अनि उहाँले देवी देवताहरूले ब्रह्माजीलाई रिक्वेस्ट गर्नुहुन्छ। अनि ब्रह्माजीले चाहिँ उहाँहरूलाई के सल्लाह दिनुहुन्छ भने माता अनुसुईया हुनुहुन्छ, उहाँसँग गएर चाहिँ हजुरले यसको समाधान खोज्नुहोस् भनिसकेपछि अनि यसको समाधानको लागि माता अनुसुईया त्यहाँ जानुहुन्छ। अनि उहाँले उहाँलाई सम्झाउनुहुन्छ पतिव्रता नारीलाई होइन। अनि म चाहिँ ठिक गरिदिएँ, उहाँले अब मलाई दिलासा दिलाउनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब उहाँले चाहिँ सूर्यास्त के अरे सूर्य उदय होस् भन्ने भइसकेपछि सूर्य उदय हुने बित्तिकै त्यो कौशिक ब्राह्मणको चाहिँ मृत्यु हुन्छ। अनि माता अनुसुईयाले चाहिँ आफ्नै तपोबलद्वारा चाहिँ त्यो मरेको ब्राह्मणलाई पनि उहाँले जिउँदो गराइदिनुहुन्छ कि। त्यस्तो चाहिँ महानता छ। अब जुन पतिव्रता नारीहरूको चाहिँ त्यस्तो महानता छ। उहाँहरूले पनि यस्तो एकदम तपस्यापूर्ण तरिकाले अब त्यत्तिको पतिव्रता नारीहरू होइन, त्यस्तो अब जुन छ त्यस्तो किसिमको आचरणहरू चाहिँ हामीलाई सिकाइएको छ शास्त्रमा होइन। तर अब अहिले हाम्रो देशकाल परिस्थितिहरू चाहिँ एकदम नराम्रो किसिमको छ नि त। मान्छेहरू एकदमै सामाजिक हिसाबमा हेर्दाखेरि डिभोर्सहरू एकदम दिन प्रतिदिन बढिरहेको छ। मान्छेहरू एकदम स्कुल कलेजहरूबाटै सानो उमेरबाटै मान्छेहरूको त्यो जीवनयापन कसरी रहेको हुन्छ भने एकदम धेरैभन्दा धेरै गर्लफ्रेन्डहरू बनाउने होइन, त्यस्तो किसिमको जीवनयापनमा मान्छेहरू त्यस्तो कल्चर छ अहिले हाम्रो जुन सामाजिक कल्चरहरू चाहिँ त्यस्तो बिग्रिसकेको छ। मान्छेहरूले लभ त गरिराखेका हुन्छन् तर विवाह गर्दैनन् होइन, त्यस्तो किसिमको कि त्यस्तो भनौँ न गैर जिम्मेवार किसिमको सामाजिक पद्धति रहिराखेको छ। यता धोकाको संसार भने जस्तो कि पत्रिपजीले भनिरहनुहुन्छ नि, यो धोकाको संसार भने जस्तो कि मान्छेहरू एकदम श्रील प्रभुपादले पनि भन्नुहुन्छ कि अब यो स्कुल कलेजहरू भनेको चाहिँ यो स्लटर हाउस हो भनेर उल्लेख गर्नुभएको छ कि आफ्नो पुस्तकमा। अब त्यो कसरी रहेछ भनेर मैले यसो पढ्दै जाँदाखेरि यिनी कुराहरूले गर्दाखेरि क्या स्कुल कलेजहरूको अहिले कल्चरहरू पनि त्यही हो, मान्छेहरू जान्छन् को एजुकेसन भन्यो, केटाकेटीहरू सँगै पढिरहेका हुन्छन्। अब हाम्रै साथीहरू पनि धेरैजना थिए कि उनीहरूको धेरै गर्लफ्रेन्डहरू हुन्थे स्कुल लेभलबाटै, अनि उनीहरू अहिले फेरि छैनन् कि, फेरि उनीहरू अहिले सँगै छैनन्, फेरि एक आपस त्यस्तै क्या सम्बन्ध निर्वाह गरे बच्चै उमेरमा, अनि पछि चाहिँ लभ पनि गर्छन् म्यारिज पनि गर्छन्, तर लभ छुट्टै छ म्यारिज छुट्टै छ कि त्यस्तो किसिमको कि अब त्यस्तो दुईवटा त्यो दुइटै अब तिनीहरू के गरे भन्ने कि अब लभ म्यारिज त गरे तर लभ पनि छुट्टै गरे म्यारिज पनि छुट्टै गरे कि, त्यस्तो किसिमको चाहिँ अब जीवनयापन छ अहिले सामाजिक पद्धतिहरू धोकाको संसार भने जस्तो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदम बचेर विद्यार्थीवर्गहरू सबै यो कलेज जाँदाखेरि श्रील प्रभुपादले भन्नुहुन्छ there is no question of love in this material world भनेर भन्नुहुन्छ कि यो सब अन्डरस्ट्यान्डिङको कुराहरू हो, एक आपसमा अन्डरस्ट्यान्डिङको कुरा हो। त्यो लभ भन्ने कुरै हुँदैन यो भौतिक संसारमा चाहिँ। मान्छे एउटा विविध अब धन सम्पत्ति, राम्रो राम्रो रूप रङ्ग विविध कारणले गर्दाखेरि चाहिँ मान्छे जुन कलियुगकैमा व्याख्या छ नि त, कलियुगमा चाहिँ मान्छेहरू यो आकर्षणको कारणले चाहिँ सँगै बस्ने भन्ने कुराहरू। एउटा रोचक कस्तो घटना छ भने अब हामी पनि सानै लगभग हाम्रो अङ्कल हुनुहुन्थ्यो कि एकजना, उहाँले अब सुन्नुहुन्न होला भागवतम त यो होला होइन, तर मैले भन्ने उहाँ चाहिँ अब देख्दा उहाँले मैले सानसानोमा सँगै पढ्थ्यौँ, सानो बच्चैबाट स्कुल पनि सँगै गइन्थ्यो। अनि पछि म चाहिँ अब उहाँ चाहिँ सरकारी स्कुलमै पढ्नुभयो, मैले नि केही समय सरकारी स्कुलमा पढेँ। अनि पछि बोर्डिङ स्कुलतिर पनि म होस्टेल लगभग 8 क्लासबाटै डे होस्टेल जस्तो बस्न थालियो, पछि अब होस्टेलतिरै भइयो। अनि पछि 11-12 पढिसकेपछि उहाँसँग भेट भयो कि म चाहिँ उता काठमाडौँतिर 11-12 पढ्न गएँ। अनि उहाँ चाहिँ यतै पढ्नुभएको थियो, जागिरहरू गर्ने एकदम त्यस्तै मेहनती नै हुनुहुन्थ्यो कि। अनि उहाँ चाहिँ त्यस्तै अब जागिरहरू गर्दै पढ्दै गर्नुहुन्थ्यो। अनि पछि आउँदाखेरि चाहिँ उहाँ चाहिँ त्यस्तै आकर्षणको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो भन्नाले उहाँको त्यो त्यस्तो चलिराखेको थियो कि उहाँले अब त्यो त्यस्तै गर्लफ्रेन्डहरू पछि विवाह पनि गर्नुभयो, उहाँसँगै विवाह पनि गर्नुभयो कि। कतिसम्म भने जस्तै उहाँको त्यो गोत्रहरू पनि एउटै, त्यसरी पनि विवाह पनि गर्नुभयो कि। अब त अहिलेको युवा पुस्ताहरूलाई त्यो गोत्रहरू भन्ने कुरा नै मतलबै हुन्न कि, लभ is blind भने जस्तो होइन, लभ is blind deep भने जस्तो। त्यो पनि कन्सिडर नगरिकन विवाह गर्नुभएछ। त्यो त शास्त्रीय हिसाबमा नि त्यो त अलिकति सिनफुल एक्टिभिटी जस्तो भयो नि त। अनि विवाह गर्नुभयो, त्यो विवाह पनि एकदम नर्मल किसिमले भएन कि, उहाँको चाहिँ त्यो माताजीतिरको फ्यामिलीले चाहिँ मान्दै मान्नु भएन। अनि उहाँले चाहिँ पोइजन बिख लिएर जानुभयो, किनेर लिएर जानुभयो, बाइक ड्राइभ गरेर उहाँहरू गेटहरू खोलेर घरभित्र गएर बाइक पार्क गरेर बिख खाएर लडिदिनु भयो कि। सिरियसली त्यो पोइजन नै ग्रहण गरेर, विष नै ग्रहण गरेर त्यहाँ मूर्छित हुनुभएको थियो। सब त्यहाँ हजुरबा हजुरआमाहरूलाई सबैलाई टेन्सन थियो कि बिचरा, हस्पिटल लिएर जानुभयो, आइसियुमा बस्नुभयो, त्यो नियर डेथ एक्सपिरियन्स जस्तै भयो कि उहाँको। अनि पछि फ्यामिलीले चाहिँ अब विवाह गरिदिने भन्ने कुरो भयो, त्यस्तै अब आफू आफै बिहा गरे नि हुन्छ भन्ने किसिममा त्यो के गरे उनीहरूले चाहिँ गरे कि एउटै गोत्रमा बिहा भयो, थर चाहिँ फरक फरक थिए, एउटै गोत्रमा बिहा पनि भयो। अनि अहिले फेरि उहाँको डिभोर्स भएछ कि अस्ति भर्खरै गरेको। त्यस्तो तरिकाले उहाँले त्यो फ्यामिलीलाई त्यसरी कन्भिन्स गराएर बिहा गर्नुभयो होइन। अनि अहिले चाहिँ के भएछ भने उहाँ टिकटकहरू चलाउनु हुँदो रहेछ, टिकटकबाट यस्तो मोनिटाइज गरेर अलिअलि पैसाहरू कमाउनु हुँदो रहेछ। अनि त्यस्तै अब अमेरिकामा बस्ने माताजी हुनुहुँदो रहेछ, डिबी भएर जानुभएको। अनि त्यस्तो कुराकानी भएछ। अहिले फेरि उता त्यो भनौँ न त्यो के के कारणले अब उतातिरबाट फेरि अब उता चेन्ज भएछ उहाँको। एउटा छोरा पनि छन् कि, छोरा पनि छन्, छोरा पनि हरिकृष्ण भन्छन् होइन, अब सानो बच्चा छन्। त्यो हजुरआमाले त मालै जप्नुहुन्छ उहाँको मम्मीले। यहाँ भेट हुनुभएको थियो कि रिसेन्टली, बच्चासँग पनि भेट भयो। अनि पछि चाहिँ उता अमेरिकाको त्यो त्यसै पैसावाला माता के के कारणले उहाँ चाहिँ फेरि अब त्यो पहिला सम्बन्धहरू त्याग गरेर त्यो इलिसिट सम्बन्ध भएर चाहिँ फेरि अहिले चाहिँ अर्को बिहा गर्नुभएछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो त्यही स्टोरी हेर्दा नि कस्तो अचम्म लाग्यो कि मलाई। उहाँले त उहाँको त्यो पहिलाको एक्सपिरियन्सहरू हेर्दा उहाँले होइन शरीर नै त्याग गरिदिनु लाउनु भएको कि त्यस्तो अब आसक्ति त्यो लेभलको आसक्ति हुँदो रहेछ, शरीरै त्याग गरिदिने। अहिले पनि मान्छेहरू कति सुसाइड गर्छन् है। यो नेपालको टिनेज सुसाइड रेट चाहिँ एकदम बढ्दो क्रममा छ अरे कि अहिले। अब यो रिसेन्ट इयरहरूमा चाहिँ पहिला पहिलाको भन्दा चाहिँ त्यो टिनेजहरूको चाहिँ सुसाइड रेसियोहरू चाहिँ एकदम बढ्दो क्रममा छ अरे कि अहिले। मान्छेहरू चाहिँ एकदम त्यही अब त्यसको कारणहरू भनेको यही हुन्छ, पढ्न गएको हुन्छ, अब साथी ब्याड एसोसिएसनहरू होइन, यस्तै अब इलिसिट सम्बन्धहरूको कारणले गर्दाखेरि नि मान्छेहरू चाहिँ आत्महत्या गरिराखेको हुन्छन्। खास विद्यार्थीहरू धेरै मात्रामा चाहिँ आत्महत्या गरिराखेका छन् अहिले। कुसङ्गतहरू विभिन्न इन्टक्सिकेसनहरूमा लाग्यो होइन, अनि इलिसिट सम्बन्धहरूमा लागेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै मर्ने रेसियोहरू एकदम बढ्दो क्रममा रहेछ कि अहिलेको कारणले गर्दाखेरि हामीले पनि त्यो अरूलाई, अरू पुस्ताहरूलाई यी कुराहरू अनि प्रभुपादजीको ज्ञान छ होइन, जुन यो चाहिँ व्याख्या गर्न आवश्यक छ। जुन यो फोर प्रिन्सिपलहरू नै मान्छेले बुझ्यो भने आफ्नो जीवनमा चाहिँ धेरै मान्छेहरू भनौँ न युवावर्गहरूले, स्कुलकै विद्यार्थीहरूले पनि फोर प्रिन्सिपलको कुराहरू अलिअलि बुझ्यो भने पनि उनीहरूको जीवन मर्नबाट भए पनि जोगिन्छन् होइन। महात्म्य छ।
आज एउटा विशेष दिन पनि रहेको छ। आज हाम्रो आचार्य जयदेव गोस्वामी उहाँको चाहिँ अब तिरोभाव तिथि पनि रहेको छ। उहाँ चाहिँ चैतन्य महाप्रभुभन्दा 300 वर्ष अगाडि नै आउनुभएको थियो धरतीमा चाहिँ। उहाँको लीला चाहिँ 300 वर्ष अगाडि नै थियो। उहाँ चाहिँ कस्तो तेजस्वी हुनुहुन्थ्यो भने उहाँले चाहिँ उहाँको जीवनमा चाहिँ भगवान्को लीलाहरू जोडिएको छ कि जयदेव गोस्वामीको जीवनमा चाहिँ उहाँको श्रीमती चाहिँ पद्मावती हुनुहुन्थ्यो, पद्मावती माताजी हुनुहुन्थ्यो, जयदेव गोस्वामी र पद्मावती माताजी। अनि श्री लक्ष्मण सेन नाम गरेका चाहिँ बङ्गालका राजा हुनुहुन्थ्यो। उहाँको लागि चाहिँ उहाँ राजकीय पण्डित हुनुहुन्थ्यो कि पछि उहाँले त्यो पद पनि त्याग गरेर अनि एकदम उहाँहरूको एकहोरो भगवान् श्रीकृष्णको भक्ति थियो उहाँ श्रीमान श्रीमतीको नै। अनि नवद्वीप वास गर्नुहुन्छ उहाँले चाहिँ राजकीय पण्डितको पद त्याग गरेर चाहिँ नवद्वीप वास गर्नुहुन्छ कि। अनि उहाँले चाहिँ जुन महान ग्रन्थ त्यहीँ नवद्वीपमा नै गीत गोविन्दको रचना गर्नुहुन्छ, जुन चाहिँ अहिले पनि भक्त समाजमा हाम्रो सम्प्रदायमा विशेष गरी गीत गोविन्द भनेर एकदम प्रख्यात स्तुति मानिन्छ होइन। अनि त्यो गीत गोविन्द लेख्ने क्रममा चाहिँ उहाँलाई एकदम प्रेरणा के आउँछ भने जुनमा हामीले सुनिरहन्छ नि भगवान् श्रीकृष्ण चाहिँ राधारानीको चरणमा चाहिँ पर्नुहुन्छ भन्ने कुरा चाहिँ जुन हामीले सुनिन्छ होइन, त्यो चाहिँ खास उहाँले जयदेव गोस्वामीले चाहिँ आफ्नो गीत गोविन्दमा चाहिँ उल्लेख गर्नुभएको कुरा हो। त्यो जयदेव गोस्वामीको चाहिँ गीत गोविन्दमा भएको कुरा हो कि त्यो जुन अब त्यो फेमस स्ट्यान्जा चाहिँ हामीले सुनिरह्यौँ नि, त्यो चाहिँ त्यहाँ त्यसरी चाहिँ उहाँ चाहिँ इन्सपायर भएर लेख्न खोज्नुहुन्छ। तर उहाँलाई चाहिँ के हुन्छ भने मैले भगवान्को चाहिँ सर्वोच्च पद चाहिँ त्यो चाहिँ उ गर्न चाहन्न भनेर चाहिँ उहाँले लेख्नुहुन्न कि भगवान्को चाहिँ के अरे भगवान् राधारानीको चरणमा पर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले लेख्न खोज्नुहुन्न। लेख्न भन्दा पनि उहाँ अब अलिकति हिचकिचाउनुहुन्छ। अनि म स्नान गरेर गङ्गा स्नान गरेर चाहिँ प्रसाद राधा माधवको प्रसाद ग्रहण गर्छु भनेर आउनुहुन्छ। र त्यो क्रममा चाहिँ भगवान् स्वयं आफै जयदेव गोस्वामीको घरमा आएर त्यो लेखिदिनुहुन्छ कि देही पदपल्लवम उदरम भनेर चाहिँ त्यो उहाँको जुन बाँकी छोड्नु भएको थियो लेख्नलाई त्यो चाहिँ लेख्नुहुन्छ होइन। भगवान्ले नै स्वयं त्यो लेख्नुहुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ राधारानीको स्थान भनेको कति उच्च छ त्यो कुरा हामीले बुझ्न सकिन्छ। अनि प्रसादम पनि ग्रहण गर्नुहुन्छ कि पद्मावती माताबाट चाहिँ प्रसाद पनि ग्रहण गर्नुहुन्छ। अनि त्यो गीत गोविन्दको त्यो बाँकी लेखेको देख्दा अथवा प्रसाद खानुभयो भनेर सुन्दाखेरि चाहिँ जब जयदेव गोस्वामी फर्किनुहुन्छ उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ कि एकदम हामी त धन्य भयौँ, हामी त एकदम भाग्यमानी रहेछौँ, भगवान्ले त के अरे तिम्रो हातबाट पनि प्रसाद ग्रहण गरिदिनु भयो, भगवान्ले यो जुन गीत गोविन्द लेखिदिनु भयो र प्रसाद पनि ग्रहण गरिदिनु भयो तिम्रो हातबाट भनेर चाहिँ हामी त एकदमै हाम्रो जीवन एकदम भाग्यमानी छ भनेर चाहिँ उहाँले त्यसरी चाहिँ खुसी हुनुहुन्छ। र गीत गोविन्दमा चाहिँ जुन राधारानीको चाहिँ जुन भाव छ, जुन रसनृत्यभन्दा अगाडिपट्टिको जुन वियोग थियो त्यो वियोगको बारेमा चाहिँ जुन इन्टेन्स सेपरेसन अथवा वियोगको भाव छ त्यो चाहिँ उच्च रसको चाहिँ व्याख्या गरिएको छ, वियोगको चाहिँ व्याख्या गरिएको छ भनेर चाहिँ त्यहाँ उल्लेख छ। र जुन राधा श्याम सुन्दरको चाहिँ एकदम दिव्य लीलाहरू अथवा गोपनीय लीलाहरूको पनि त्यहाँ व्याख्याहरू गरिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ गीत गोविन्दको चाहिँ एकदम महत्त्वपूर्ण स्तुति मानिन्छ। जुन चैतन्य महाप्रभुको गम्भीर लीला थियो, जुन अब उहाँ चाहिँ जगन्नाथपुरीमा चाहिँ गम्भीर लीलाको लागि जगन्नाथपुरीमा हुनुहुन्थ्यो, त्यो समयमा पनि चैतन्य महाप्रभु स्वयंले नै गीत गोविन्द चाहिँ दैनिक रूपमा नै स्वरूप दामोदर तथा मुकुन्दबाट चाहिँ उहाँहरूबाट चाहिँ उहाँले सधैँ आस्वादन गरिरहनुहुन्थ्यो जस्तै गीत गोविन्दकै। त्यस्तो दिव्य ग्रन्थ हुन्, स्तुति हुन् गीत गोविन्द भनेको। अनि गीत गोविन्दको रचना गरिसकेपछि चाहिँ जयदेव गोस्वामी चाहिँ वृन्दावन दर्शन गर्न जानुहुन्छ र वृन्दावनबाट चाहिँ उहाँ जगन्नाथपुरी आफ्नो जीवनको अन्तिम समयमा चाहिँ जगन्नाथपुरीमा रहनुहुन्छ र जगन्नाथजीको आनन्द, दिव्य आनन्दको लागि उहाँले दैनिक रूपमा गीत गोविन्दको चाहिँ त्यो चाहिँ गुणगान गर्ने पद्धति पनि उहाँले नै त्यहाँ त्यो व्यवस्थापन त्यो सुरुवात गर्नुहुन्छ भन्ने कुराको उल्लेख गरिएको छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। केही त्रुटिहरू भयो भने माफ गर्नुहोला।